सो अब चाहिँ म गुरुद्वारा टेम्पल जाँदैछु। यहाँबाट अराउन्ड 1.5 hour जति लाग्छ। सो यहाँ अस्ट्रेलिया आएदेखि म टेम्पल गएको थिएन। सो आज चाहिँ टेम्पल जाँदैछु। लास्ट टाइम म एकचोटि चर्च चाहिँ गएको थिएँ मेलबर्न सिटीमा। सो आज चाहिँ म गुरुद्वारा टेम्पल जाँदैछु, सिख टेम्पल। सो यो चाहिँ ब्ल्याकबर्नमा छ। अब let's go. Platform 4बाट जाँदैछु। प्लेटफर्म 4 चाहिँ तल रहेछ। सो let's go अब। ब्ल्याकबर्न स्टेसन आइपुग्यो। सो अब चाहिँ यहाँबाट टेम्पल जानुपर्छ। Let's see. यो चाहिँ ब्ल्याकबर्न स्टेसन भयो यहाँनिर। अब यताबाट टेम्पल जाँदैछु। यस्तो ठाउँ रहेछ ब्ल्याकबर्न भन्ने। सो यहाँबाट 10 मिनट जति हिँडेर। Let's go, आज टेम्पल गइदिउँ। टेम्पल यहाँ देखिरहेछ, 127 Gurdwara Sahib Sikh Temple, Blackburn. So around 10-12 minute लाग्यो होला ब्ल्याकबर्न स्टेसनदेखि। So let's go. आज गुरुद्वार टेम्पल पनि भिजिट गर्यो। फर्स्ट टाइम थियो मेरो लाइफमै, फर्स्ट टाइम गुरुद्वार टेम्पल भिजिट गरेँ होइन। यहाँ चाहिँ अब मेनली चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ। सो म जब आउँदाखेरि टेम्पलै देखिनँ। सो दुई राउन्ड जति हाने, टेम्पलै देखिनँ। अनि त्यसपछि एकजना मान्छेलाई भेटेर सोधेँ, अनि त्यहाँ पछाडिबाट छिर्ने ठाउँ रहेछ होइन, अगाडि चाहिँ बनाइरहेको रहेछ। सो यस्तो सिचुएसन रहेछ। सो ओभरअल अब एक्सपिरियन्स एकदम राम्रो है। आएर प्रे चाहिँ गऱ्यो, आधी घन्टा जति प्रे गरेर बसेँ म। अनि त्यसपछि one thing about Gurdwara temple चाहिँ फ्री फुड पनि एभाइलेबल हुँदो रहेछ। सो फ्री फुड थियो, अनि फ्री फुड पनि लियो। मेनली राइस एन्ड दाल थियो, अनि मिल्क टी पनि थियो, चिया। सो खायो। अब चाहिँ घरतिर जाँदैछु। सो आजको भ्लग चाहिँ यही हो होइन। आजको भ्लग लगभग यसरी नै भयो। अब रात पर्न आँटिसक्यो। सो अब आजको भ्लग अलमोस्ट क्लोज हुन्छ र अब यहाँबाट डेढ घन्टा जति लाग्छ। सो डेढ घन्टा, 1 आवर 20 मिनट जति। सो अब घर जानुपर्छ। यहाँ चाहिँ फ्ल्याग मात्रै छ। आजको भ्लग चाहिँ अब यहीँ क्लोज गर्दैछु। आजको लागि यति नै। आज गुरुद्वार साहिब सिख टेम्पल ब्ल्याकबर्नमा छ यो। सो ब्ल्याकबर्न आएको थिएँ म। सो आजको लागि यति नै भनौँ। अब नेक्स्ट टाइम नेक्स्ट भ्लगमा चाँडै भेटौँ ल। त्यही।